जस्तो 4 नम्बर वार्डमा तपाईँको नेकपा एमाले अघिल्लो पटक 5 वर्षको लागि जुन एउटा स्थानीय सरकार बनाएको थियो, त्यो बनाइरहँदा यहाँ उहाँहरूले भन्नुहुन्छ बाटो बनायौँ हामीले, राम्रोसँगले काम गऱ्यौँ भनिरहँदा तपाईँहरू फेरि उम्मेदवारी दिनुभएको छ। यस्तो चुनौतीका बिचमा जस्तो उहाँहरूले अहिले 4 नम्बर वार्ड चाहिँ हाम्रो लाल किल्ला हो, हामी तोड्न दिन्नौँ भनिरहँदा तपाईँहरू गठबन्धनको तर्फबाट एउटा नेतृत्व गरिराख्नु भएको छ। यसलाई तपाईँले आफ्नो गठबन्धनको उम्मेदवारहरूलाई जिताउने रणनीति चाहिँ के लिनु भएको छ?
धन्यवाद। सर्वप्रथम त म आफ्नो परिचय दिन्छु। म रमेश खत्री, नेकपा एस सुनसरी जिल्ला कमिटी सचिवालय सदस्य र इटहरी नगरको सह इन्चार्ज पनि हो। र मेरो चाहिँ हामी गठबन्धनमा सहमति हुनुभन्दा अगाडि मेरो पनि बलियो चाहिँ यहाँ उम्मेदवारी रहेको थियो नेकपा एसको तर्फबाट अध्यक्षमा। र सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिले जब हाम्रो गठबन्धनको कुरा मिलिसकेपछि गठबन्धनको भावना र मर्म अनुरूप हामीले जब चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई 4 नम्बर वार्डको गठबन्धनमा हामीले समर्थन गरिसके पछाडि मेरो उम्मेदवारी र मसँग रहेका सदस्यज्यूहरूको सबैको उम्मेदवारी फिर्ता भएको सर्वप्रथम म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले गठबन्धन किन भन्ने विषयमा पहिलो कुरा त तपाईँहरूलाई पनि थाहा छ, सबै चाहिँ नेपाली जनताहरूलाई र 4 नम्बर वार्डका वार्डवासीहरूलाई सर्वविदितै छ। पहिलो कुरा गठबन्धन किन भन्दाखेरि नेपाली जनताले पाएको प्राप्ति, नेपाली जनताले उपलब्ध हासिल गरेको प्राप्ति, संविधानको रक्षा र यो चाहिँ तपाईँ हाम्रो हक अधिकार संरक्षण गर्नको निम्ति, नेपालमा स्थायी राजनीतिको निम्ति हामीले यो चाहिँ गठबन्धन गरेका छौँ। र 4 नम्बरको हकमा जति पनि यो चाहिँ बाटोघाटो जे जे पुल पुलेसाको कुरा गर्नुहुन्छ, गएको चाहिँ अघिल्लो चाहिँ नेकपा एमालेको चाहिँ वार्ड अध्यक्षज्यूहरू अथवा जनप्रतिनिधिज्यूहरूले यी कमन कुरा हुन्। बाटाघाटा पुल पुलेसा भनेको हिजो चाहिँ राजनीतिक पार्टीहरू नहुँदा, निर्वाचन नहुँदाखेरि पनि यो चाहिँ कर्मचारीहरूको संयन्त्र हुँदाखेरि पनि तपाईँको कर्मचारीहरूबाट पनि त्यो निर्माण भएको थियो। ती कमन कुरा हुन्, जो आए पनि ती विकासहरू ती विकास हुन्छन्। तर विकास भनेको के हो भन्दाखेरि सबैभन्दा मूलभूत त्यो वार्डमा कुन चाहिँ विषयले, कुन चाहिँ कुराले बढी चाहिँ जनताहरू आक्रान्त छन्, कुन कुराले जनतालाई बढी पीडा दिएको छ, त्यो कुरा सबैभन्दा ठुलो कुरा हो। यहाँको मुख्य कुरा भनेको डुबान हो, किनभने यो चाहिँ 4 नम्बर वार्ड भनेको 3टा खोलाको बिचमा पर्छ होइन, बुढी खोला, ट्याङ्ग्रा खोला र खेती खोला होइन। र यसलाई चाहिँ स्थायी रूपमा चाहिँ डुबान मुक्त बनाउनु पर्छ र त्यही नै मुख्य एजेन्डा हो। र दोस्रो कुरा शिक्षा स्वास्थ्य। शिक्षा स्वास्थ्य भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ निरन्तर पछिसम्म जुन सरकार आए पनि, जुन व्यवस्था आए पनि, जुन पार्टी परिवर्तन भए पनि त्यो चाहिँ निरन्तर जनतालाई चाहिँ सधैँभरि राहत दिने, जनताले फाइदा उठाइरहने विषयहरू भएको कारणले शिक्षा स्वास्थ्यमा बढी जोड छ होइन। र यो चाहिँ नि डुबान क्षेत्र सबैभन्दा मुक्त गर्ने र सामाजिक रूपान्तरणको कुरा पनि हो। सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि सबै जात जाति, भाषा भाषी, धर्म, लैङ्गिक वर्ग सबैलाई अपनत्व हुने खालको रूपान्तरण नै राजनीतिक रूपान्तरण हो र त्यो विषयमा बढी गठबन्धनले ध्यान दिएको छ र त्यो उहाँहरूले गर्नुहुनेछ भन्ने म पनि आफू सङ्कल्पको सहित उहाँहरूलाई जिताउन म लागि परेको छु।
हस्, धन्यवाद।